नेपाल सरकार, शिक्षक सेवा आयोग, सानोठिमी, भक्तपुर। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको प्रतियोगितात्मक परीक्षाको विज्ञापन प्रथम पटक प्रकाशित 2081 5 महिना 31 गते। यस आयोगको मिति 2081 5 26 को निर्णय अनुसार निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको प्रतियोगितात्मक परीक्षाको विज्ञापन गर्नुपर्ने भएकोले न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट मिति 2081 5 31 गतेदेखि दरखास्त दिनुहुन आह्वान गरिन्छ। उम्मेदवारहरूले आयोगले तोकेको अनलाइन दरखास्त फारम भरी आवश्यक सम्पूर्ण कागजात, नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखतको नमुना, न्यूनतम योग्यतालाई लब्धाङ्ग पत्र तथा तालिमको प्रमाणपत्र सहित सिङ्गल दस्तुरका लागि मिति 2081 6 महिना 29 गते रातको 12 बजेभित्र र दोब्बर दस्तुरका लागि 2081 7 महिना 6 गते रातको 12 बजेभित्र आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्नुपर्ने हुन्छ। म्यादभित्र दाखिल नभएको र रितपूर्वक पेश नगरिएको दरखास्त उप कुनै कारबाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा उम्मेदवार स्वयं जवाफदेही हुनुपर्नेछ। सूचना तथा विज्ञापनको विस्तृत विवरण वेबसाइटबाट डाउनलोड गरेर पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। सिङ्गल दस्तुर चाहिँ 81 6 महिना 29 गतेसम्म छ, 700 रुपियाँ हो। डबल दस्तुरको चाहिँ 1400 लाग्छ। निमावि लाइसेन्स फारम भर्ने समय कहिले हो त? सिङ्गल दस्तुरमा 2081 6 महिना 29 गतेसम्म रहेको छ भने डबल दस्तुरमा 2081 7 महिना 6 गतेसम्म रहेको छ। दस्तुर चाहिँ 700, डबल दस्तुर 1400 रहेको छ। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको लाइसेन्सको विज्ञापन खुलेको छ। तपाईँहरूले तयारीलाई तीव्र गर्नुहोला। विभिन्न मोडल सेटहरू चाहिएको भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।